त्यहाँ के भन्दा सुशान्त खत्री हुन् भन्ने पनि अब त्यहाँ भनौँ प्राय नचिनेको अवस्था भयो होइन। अब एउटा त्यो एउटा कन्ट्रोभर्सी के भएको छ भन्दा
भनेर यति रेस्पेक्ट दिन्छ नि, खुट्टा ढोग्ने मान्छे हामी। आज आएर त्यही मान्छेले बिना रिजन एक झापड बिना रिजन हान्दाखेरि चाहिँ मन दुख्छ क्या, मन दुख्छ। म सुतेकै छैन, मेरो आँखा देख्नुहुन्छ होला, मेरो आँखा सुन्ने छ क्या।
प्रहरीले चाहिँ सुशान्त खत्री मात्रै होइन, तपाईँको भन्दा कुनै पनि सामान्य सर्वसाधारण व्यक्तिलाई पनि हातपात गर्न मिल्दैन, त्यो कुटपिट भन्ने कुरा गर्न मिल्दैन, तपाईँलाई त भनेर पनि भन्न मिल्दैन। हेर्नुहोस्, त्यो पनि हनन हुन्छ। हेर्नुहोस्,
केही गल्ती गरेको छैन पुलिस स्टेसन लिएर जान पाइयो। पिटी पिटी घिसारी घिसारी त्यो यहाँको त्यो हुन्छ नि तारा देखाइ देखाइ फुर्ती देखाइ देखाइ चाहिँ please don't do that shit.
यदि बाटोमा अलपत्र परेको छ भने तपाईँको घर कहाँ हो त्यो छोडिदिनु पर्यो। जाँड खाएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ बाटोमा ढलेको छ भने उसलाई मेडिकल गराएर उपचार गर्नु पर्यो। यो प्रहरीको कर्तव्य र दायित्व अन्तर्गत पर्दछ। जुवा, तास, मदिरा खाएर ऋण खोजेर हामीलाई फिजुलमा खर्च गरेर पारिवारिक संरचना बिगार्ने खालको चाहिँ काम नगरौँ। यहाँ त लाखौँ करोडौँका चाहिँ तपाईँको जुवा खेल्ने चलन छ। हेर्नु,
हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व डीएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग विशेष गरेर शान्ति सुरक्षा साथै चर्चित डान्सर सुशान्त खत्रीलाई चाहिँ जुन खालको चाहिँ प्रहरीले चाहिँ दुर्व्यवहार गर्यो भन्ने कुराहरू चाहिँ यत्रतत्र बाहिर आए र सुशान्त खत्रीले पनि अहिले चाहिँ उहाँले त्यो पोस्ट चाहिँ हटाएको छ, प्रहरीले उहाँलाई दुर्व्यवहार गर्यो भन्ने। र खास गरी हामी यो विषयमा साथै चाहिँ यो विषयमा के भन्नुहुन्छ, साथै चाहिँ यो तिहारलाई लक्षित गरेर चाहिँ तिहारको बारेमा पनि हामी विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ?
आराम यहाँलाई।
बिजी व्यस्त त कहाँतिर हुनुहुन्छ अहिले पछिल्लो अवस्था?
यो चाहिँ सामाजिक काम अब दायाँ बायाँ त्यही हो। अब चाहिँ नि अब के गर्न सकिन्छ देशको लागि, समाजको लागि, यसै सिलसिलामा चाहिँ कहीँ न कहीँ अब एङ्गेज मिटिङ भेटघाट चलिरहेछ।
पक्कै पनि एकदमै चर्चित डान्सर सुशान्त खत्रीको विषयले अहिले पछिल्लो अवस्थामा सामाजिक सञ्जाल पनि ततायो र विशेष गरी उहाँमाथि चाहिँ एउटा कुटपिट भयो, प्रहरीबाट दुर्व्यवहार भयो भन्ने कुरा बाहिर आइसकेपछि तपाईँ के भन्नुहुन्छ एउटा पूर्व प्रहरी अधिकृतको हिसाबले चाहिँ?
के भने देशमा अब तपाईँको समाजमा शान्ति, सुरक्षा, अमन चयन होइन, घटित घटनाहरूलाई चाहिँ के भन्दाखेरि सफल अनुसन्धान गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने होइन, र चाहिँ के भन्दाखेरि अब हरेक चाहिँ सुरक्षात्मक अभिभावकको रूपमा नेपाल प्रहरीलाई राज्यले अधिकार दिएको अवस्था छ। हेर्नुहोस् होइन, अब अहिले चाहिँ के त भन्दा प्रहरीको उपस्थिति नै राज्यको उपस्थितिको रूपमा होइन लिएको हुन्छ। हेर्नुहोस्, अब प्रहरी चाहिँ के भन्दा विनयशील, नम्र, सभ्य होइन र व्यवहारिक र पेसागत रूपमा जनसमक्ष उपस्थित हुनुपर्ने एउटा तत्कारो आवश्यकता पनि छ। हेर्नुहोस्, अब जहाँसम्म सुशान्त चाहिँ खत्रीको चाहिँ कुरा हो, यसमा मेरो बुझाइमा के रह्यो भन्दाखेरि उनी एउटा सेलिब्रेटी हुन्। अब चाहिँ इन्डियाको चाहिँ अब डान्सिङ प्लस सोमा चाहिँ एउटा ख्याति प्राप्त गरेको व्यक्तित्व र एउटा चाहिँ नायक पनि हो, यो देशको गहना पनि हो। Not only Nepal, all over the world is the एउटा भनौँ गहना हो होइन। त्यो हुनाले के भने अब ठमेलमा एउटा साथीभाइको भलाकुसारीमा अब प्रायः ठमेल त 24 घन्टै अब खोल्ने प्रावधान पनि रहेको अवस्था थियो। अब कोभिडले गर्दा अलिकति डिस्टेन्स सिटीका कुराहरूलाई ब्रेक छ। अब एउटा भनौँ भाइ साथीसँग गेट टुगेदरको हिसाब किताबमा सुशान्त खत्री त्यहाँ गएको अवस्थापछि प्रहरीले पनि के त भन्दा साँझ चाहिँ भनौँ 8, 9, 10 बजे पछि चाहिँ के भन्दा विभिन्न खालका घटनाहरू घट्न सक्छन्, त्यसरी एउटा समयको पाबन्दी लगाएको हुन्छ। हेर्नुहोस्, तपाईँले 8 बजे या 10 बजे बार डान्सहरू बन्द गर्नुपर्छ भन्ने कुराहरूले एउटा निर्देशित गरेको हुन्छ। त्यो सेक्युरिटी पर्पजको लागि प्रहरी लागिरहेको हुन्छ, गस्ती पेट्रोलिङ गरिरहेको हुन्छ। त्यसमा चाहिँ के भन्दा अब त्यो चेकिङको क्रममा जाँदाखेरि अब टाइम अफ भइसकेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ के भन्दा त्यो होटल भनौँबाट बिदाई हुने अवस्थामा सुशान्त खत्रीको त्यहाँ उपस्थिति रह्यो। र त्यहाँ एउटा कुरो के त भन्दा प्रहरीले चाहिँ सुशान्त खत्री मात्रै होइन, तपाईँको भन्दा कुनै पनि सामान्य सर्वसाधारण व्यक्तिलाई पनि हातपात गर्न मिल्दैन, मिसबिहेभ गर्न मिल्दैन। तपाईँलाई के समस्या छ, तपाईँलाई के समस्या पर्यो, यदि बाटोमा अलपत्र परेको छ भने तपाईँको घर कहाँ हो त्यो छोडिदिनु पर्यो। जाँड खाएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ बाटोमा ढलेको छ भने उसलाई मेडिकल गराएर उपचार गर्नु पर्यो। यो प्रहरीको कर्तव्य र दायित्व अन्तर्गत पर्दछ। त्योमा मैले के के देखेँ भन्दा अब प्रहरीलाई हेर्नुहोस्, अब दोष एकाध भनौँ दुईजनाको गल्तीले सारा सङ्गठनलाई दोष दिनु त मिल्दैन। तथापि त्यहाँ के भन्दा सुशान्त खत्री हुन् भन्ने पनि अब त्यहाँ भनौँ प्राय नचिनेको अवस्था भयो होइन। अब एउटा त्यो एउटा कन्ट्रोभर्सी के भएको छ भन्दा बुझ्नुपर्ने कुराहरू, एउटा त्यहाँ साथीमध्ये पैसा नतिरेको अवस्था, सुशान्तको चाहिँ जकेट पनि काउन्टरमा भनौँ बसेको ठाउँमा रहेको अवस्था, त्यसपछि चाहिँ एउटा साथीबाट के भयो भन्दा होइन बिल त तिरिसक्यो भने एउटाले तिरिया छैन भन्ने, एउटाले तिरिया छ भन्दाखेरि के भयो कन्ट्रोभर्सी हो। प्रहरीमा पनि के भयो भन्दाखेरि एउटाले तिर्छु तिर्यो भने एउटाले तिरिया छैन भनेपछि के हो त यो भन्ने खालको एउटा कन्ट्रोभर्सी जन्मियो। र अर्को कुरो के त भन्दाखेरि अब जुन अब बिल तिरेर अब ससम्मान चाहिँ पठाइदिनु पर्ने थियो, त्यहाँ के हातपात भएका कुराहरू आए, स्वयं सुशान्तले चाहिँ कुटपिट भयो भन्ने खालका कुराहरू मिडियामा आए। वास्तवमै के भन्दा नेपाल प्रहरी सङ्गठनको लागि यो राम्रो पक्ष चाहिँ होइन। त्यो हुनाले के भन्दा प्रहरीलाई देख्दा बित्तिकै के भन्दा जापान, बेलायत, अमेरिकामा खुट्टामा ठेस लाग्यो भने ओ गड भन्छ क्या, हेर्नुहोस् भगवान्को रूपमा स्थापित गरेको हुन्छ, जसले सुरक्षा दिन्छ त्यो भगवान् पनि हो। तर तथापि के भन्दा जुन एउटा त्यो प्रहरीबाट दुर्व्यवहार भयो त्यो चाहिँ गलतलाई गलत भन्नुपर्छ, यसमा सच चिन्नुपर्दछ। किन भन्दाखेरि प्रहरीले आफ्नो व्यवहार, आफ्नो बोली, आफ्नो सभ्यता, आफ्नो सिस्टम, एउटा प्रणाली, किन भन्दा जनताको सेवकको रूपमा प्रतिस्थापित भएको सङ्गठनको प्रहरी सदस्यले हरेक जननागरिकलाई सम्मानसहित व्यवहार गर्नुपर्दछ। यही व्यवहारकै, बोली व्यवहारकै कारण प्रहरीप्रतिको के भन्दाखेरि नकारात्मक दृष्टिकोण समाजमा आएको अवस्था छ। तथापि हामीले पटक पटक चिरफार गर्दै आएका छौँ। प्रहरी चाहिँ हाम्रो साथी हो, प्रहरीलाई सम्मान गर्नुपर्दछ। त्यहाँ एउटा त्यो यो मिसअन्डरस्ट्यान्डिङबाट यो के हो त भन्ने हिसाबमा त्यो भयो। त्यसपछि पछि चाहिँ सुशान्त खत्री एउटा सेलिब्रेटी, देशकै नाम राखेको र अब्बल चाहिँ नायकको रूपमा स्थापित भएको युवालाई त्यो खालको चाहिँ के भन्दाखेरि त्यो व्यवहारले कम्तीमा चाहिँ के हुन्छ भन्दा मनोदिशा परिणत हुन्छ। हेर्नुहोस्, उसको चाहिँ के भन्दा हेरेसमेन्ट भएको अवस्था देखिन्छ। त्यो हुनाले के त भन्दा थुन्न पायो भने थुनिहाल्ने, घिसार्न पायो भने घिसारिहाल्ने परिस्थिति होइन। किन भन्दा जनचेतना र त्यहाँ कमान्डर लेभलले चाहिँ माता दर्जाहरूलाई के गर्नुपर्छ, निर्देशित गर्नुपर्छ। हामी चाहिँ जनताका सेवक हौँ, हामीले शान्ति, सुरक्षा, अमन चैन कायम गर्नुपर्छ, जनताका भइपरेका हरेक समस्यालाई समाधान गर्नुपर्छ। यदि घरमा सुत्केरी भयो, भ्याकल पाइएन भने भेन लिएर उपचार गराउनु पर्दछ भने खालको के भने हरेक 24 घन्टा अहोरात्र खटिने प्रहरीप्रति हामीले सलाम र सम्मान पनि गर्नु पर्दछ। तथापि त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको कुरा हो। यस्ता घटनाहरू दोहोरिनु नदोहोरियोस् भन्ने हाम्रो चाहना पनि हो। र सुशान्तले पनि ठिक छ, म पनि एउटा परिवार, एउटा चाहिँ प्रहरीकै फ्यामिलीबाट आएको एउटा युवक हुँ, त्यसले गर्दा अझै पनि मैले प्रहरीप्रति मेरो सम्मान छ भन्ने एउटा त्यो जुन अभिव्यक्ति दिएका छन् उनलाई चाहिँ हाम्रो नमन पनि छ होइन। He is the great person भन्ने कुरा हामीले विश्लेषण गरेका छौँ। अब यो मुद्दालाई अतिरञ्जित बनाएर लानुभन्दा पनि अब के भन्दा यस्ता खालका घटनाहरू प्रहरीबाट पनि हुनु भएन। र चाहिँ के भन्दा पेसा त्यहाँ के थियो भन्दा एउटा त्यो पनि पार्ट छ। अब 10 बजे बन्द गर्नु नगरेर खुला भएपछि त प्रहरीले के हो, किन बन्द गर्नु भएन, को को छन् के छन् होइन, या ड्रग्सका डिलिङ भएका छन् कि अथवा चाहिँ के अवैधानिक आपराधिक क्रियाकलापको सङ्गठनिक पनि हुनसक्छ भन्ने हिसाबमा प्रहरीले अनुसन्धान गर्छ, केरकार गर्छ, सोधपुछ गर्छ, सभ्य र शिष्ट भव्य तरिकाले गर्नुपर्छ। प्रहरीको उपस्थिति भएन भने भोलि तपाईँको डाका, डकैती, लुटपाट, बलात्कार के हुन्छ, नेपाल अशान्ति हुन्छ। त्यसैले सुरक्षा दिने प्रहरीप्रति हाम्रो चाहिँ विमति र विभेद चाहिँ नहोस्। तर यस्ता घटनालाई प्रहरीमा रहेका केही व्यक्तिहरूबाट जुन हुन्छन् भने त्यसलाई रोक्नुपर्दछ र यसले चाहिँ हातपात चाहिँ गर्नु हुँदैन, हातपात गर्नु हुँदैन। यो चाहिँ प्रजातान्त्रिक गएपछि हो, मानव अधिकार पनि हो, हामी चाहिँ एउटा गणतान्त्रिक संविधानमा अगाडि बढेको परिस्थिति पनि हो। त्यसैले प्रहरी सभ्य, विनयशील, नम्र, सुरक्षात्मक अभिभावक भएर सुरक्षा दिने एउटा अभिभावक भगवान्को रूप स्थापन हुनुपर्छ भन्ने हाम्रो मान्यता र प्रहरी सङ्गठनलाई पनि के भन्दा जनचेतनामूलक कार्यक्रम लिएर दुधको दुध पानीको पानी अपराधको अनुसन्धानलाई चाहिँ प्राथमिकता दिएर जनताप्रति जनताको भावना, जनताको मन होइन लाई चाहिँ जित्ने काममा चाहिँ प्रहरी प्रशासन अगाडि बढोस् भन्ने हाम्रो तपाईँकै टेलिभिजनबाट पनि सन्देश र सुझाव पनि हेर्नुहोस्।
पूर्व डिएसपी साहब, प्रहरीले चाहिँ कति बेला चाहिँ जनतालाई वा नागरिकलाई कुटपिट गर्न पाउँछन्?
प्रश्न के भने हेर्नुहोस्, नेपालको कानुनले के भन्छ भन्दा प्रजातान्त्रिक मुलुक निरङ्कुशतामा त हेर्नुहोस् अब सुसाइड अन the spot डेथका कुरा पनि आउँछ हेर्नुहोस्। निरङ्कुशतामा त कुनै कानुन प्रभावित हुँदैन, जो शासक छ उसले जस्तो आदेश दिन्छ त्यही पालनाको कुरा हो। तर प्रजातान्त्रिक डेमोक्रेटिक मुलुकमा के छ भन्दा हातपात गर्न मिल्दैन। कुनै पनि घटनामा ज्यान मार्नलाई पनि पिट्न पाइँदैन। हेर्नुहोस्, यदि मैले कुनै अपराध गरेको छु भने मैले बयान नदिनु पनि सक्छु, मैले बयान दिन्न भन्न सक्छु। त्यो एउटा फ्लेक्सिबल मानव अधिकार होइन, विश्व मानव अधिकार, नेपाल मानव अधिकार आयोग र नेपालको चाहिँ ऐन कानुन नियम संविधानले चाहिँ यो परिभाषित गरेको कुरा हो। त्यो कुटपिट भन्ने कुरा गर्न मिल्दैन, तपाईँलाई त भनेर पनि भन्न मिल्दैन। हेर्नुहोस्, त्यो त त्यो पनि हनन हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा उसलाई चाहिँ कानुन छ, कानुनले प्रमाणले घर घेरेर प्रमाणको आधारमा कानुनी कारवाहीको दायरालाई अगाडि बढ्ने एउटा कानुनी व्यवस्था पनि छ होइन। फौजदारी तपाईँको चाहिँ फौजदारी चाहिँ अदालत छन्, देवानी अदालत छन् होइन, विशेष अदालतहरू छन्, विभिन्न खालको चाहिँ क्राइमले त्यही अनुसारको चाहिँ घटनाक्रमले अनुसन्धान हुने पाटोहरू बाटो पनि छ। यो त्यो हुनाले के त भन्दाखेरि कुटपिट इभेन ज्यानमारालाई भने कुटपिट गर्न मिल्दैन। प्रमाण जुटाएर प्रमाणले घेरेर उसलाई चाहिँ के भन्दा यो प्रमाणबाट दोषी छ भनेर प्रमाण जुटाएर अदालतमा पुर्याएर अदालतबाट मिसिल कागजात र अनुसन्धान गरेर फैसला गर्ने, न्याय दिने, सजाय दिने, धरोटीमा छोड्ने, तारिकमा छोड्ने, साधारण तारिकमा छोड्ने भन्ने चाहिँ परिस्थिति के भन्दा न्यायालयको हुन्छ। हेर्नुहोस्, अनुसन्धानका बाटाहरूमा के गर्छ प्रहरीले हरेक कुराको चाहिँ अनुसन्धानका बाटामा प्रमाण जुटाएर मिसिल तयार गर्छ, अनुसन्धान अधिकृत नै खटिएको हुन्छ। हेर्नुहोस् होइन, त्यो हुनाले तपाईँले जुन प्रश्न गर्नु हो, प्रहरीले कुनै पनि मुद्दामा चाहिँ कुटपिट गर्न मिल्दैन। यो कानुन त व्यवस्था भएको यो कानुनी राज्य हो।
त्यसो भने चाहिँ यदि प्रहरीबाट चाहिँ दुर्व्यवहार भएको महसुस गर्यो भने वा प्रहरीले चाहिँ सामान्य कुरामा नै कुटपिट गर्यो भने चाहिँ त्यो केस चाहिँ कसले हेर्छ वा कसरी चाहिँ त्यसको चाहिँ उहाँले चाहिँ प्रतिकार गर्न सक्छ?
यसमा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब जस्तै एउटा युनिट हुन्छ, जस्तै 16 खुट्टेमा चाहिँ के भन्दा प्रहरी नायब उपरीक्षक अथवा डिएससी साहबको कमान्डमा बसेको छ। अब त्यहाँ अब चाहिँ भनौँ केटाहरू होइन, अथवा सैयद साहबहरू कोही गयो होला टिममा, त्यसमा त केटाहरूले बुझेन होला होइन, यो गुन्डागिर्दी हुन् अलिकति त्यहाँ त अलिकति भनौँ ठमेल त अलिकति त्यस्तै खालको एरिया हो, रङ्गमञ्चवाला एरिया हो। त्यो हिसाबमा चाहिँ अब त्यो गुन्डागर्दीको हिसाब किताबमा तान्नु एक दुई धप्पड हान्नु कि ठुलो कुरो होइन कि। हेर्नुहोस्, त्यो परिस्थिति हेरेर हुन्छ। सुरक्षात्मक अभिभावकले एक थप्पड लाउँदा पनि आफू त्यो पर्दैन, तर के भने त्यो प्रकृति हुनु पऱ्यो। अब गाँजा खाएर हिँडेको छ भने एक थप्पड लाएर कारबाही त्यो त अपराध भएन नि त, त्यो पिट्नै हुने भन्ने कुरा होइन कि। तर के भन्दा त्यहाँ एउटा मिसअन्डरस्ट्यान्डिङ भयो र चाहिँ यो सुशान्त चाहिँ खत्री हो भन्ने कुरा पनि प्रहरीले पहिचान गर्न सकेन। साथीले पनि एउटाले बिल तिर्या भनेको छ, एउटाले तिर्या छैन भनेको छ, त्यहाँ पनि कन्ट्रोभर्सी भयो। त्यो एक आपसी कन्ट्रोभर्सीबाट जन्मेको चाहिँ यो वारदातको परिस्थिति हेर्नुहोस् मेरो बुझाइमा।
यदि चाहिँ अब नागरिकले चाहिँ गल्ती गरेको छैन, गल्ती नगर्दा पनि प्रहरीबाट चाहिँ कहिलेकाहीँ भुलचुक चाहिँ दुर्व्यवहार हुन सक्ने पक्ष त छँदैछ।
है छ त तपाईँ ल योमा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ त्यहाँ जसले गल्ती गरेको छ, हातपात गरेको छ, कारवाही हुन्छ।
त्यस्तो भयो भने चाहिँ कसले हेर्छ त्यो?
अब प्रहरी ऐन छ प्रभावित हुन्छ, प्रहरी नियमावली प्रभावित हुन्छ, उसको ग्रेड रोका हुन्छ, सस्पेन्ड गर्न सक्ने अवस्था बन्छ, त्यहाँको कमान्डरले गर्न सक्छ, उसलाई सजग गराउन सक्छ।
त्यो त पावरफुल व्यक्तिलाई चाहिँ होला होइन,
पावरको कुरो होइन, घटनाको कुरो हो। हेर्नु
सामान्य व्यक्तिले पनि त्यो चाहिँ अधिकार प्रयोग गर्न सक्छ। अब मुख्य त्यहाँको चाहिँ प्रमुखसम्म गयो भने त उसको आफ्नो चाहिँ प्रहरीलाई त कहिले पनि उसले नराम्रो गर्यो भनेर उसलाई त जोगाइहाल्छ होइन।
होइन, तपाईँले बुझ्नुभयो, विगतमा नेपाल प्रहरी सङ्गठनले तपाईँको 700 जनालाई कारवाही गरेको छ। प्रश्न प्रदेश नम्बर 2, प्रदेश नम्बर 4 होइन, यो इभेन्ट चाहिँ उपत्यकाको हो, यो चाहिँ विभिन्न कसुरमा कारवाही गरेको छ। प्रहरीले चाहिँ अब कारवाही बदमासी गर्ने चाहिँ प्रहरीलाई प्रहरीले कारवाही गर्छ। हेर्नुहोस्, त्यो सत्य कुरा हो, त्यहाँ मुलाइ चाहिँ हुँदैन, किनभने एउटा प्रहरीको कारणले प्रहरी सङ्गठन बदनाम हुँदैन भन्ने हिसाबले कारवाही हुन्छ, विभागीय कारवाही हुन्छ। कुरो बुझ्नुहोस् है। अब यो यस्ता घटनाहरूमा अदालती कारवाही हुँदैन, प्रहरी ऐन र नियम प्रभावित हुन्छ, स्पष्टीकरण सोधिन्छ, जस्टिफाई हुन्छ, जस्टिफाईमा गलत ठहरियो भने विभिन्न कुराहरू छन्, सस्पेन्ड गर्न सक्ने कुराहरू छन्, तपाईँको ग्रेड रोका गर्ने कुराहरू छन्, प्रमोसन रोका गर्ने कुराहरू छन्, उसलाई चाहिँ के भन्दा अलि त्यस्तै खालको ठाउँमा चाहिँ हस्तान्तरण स्थानान्तरण गर्ने परिस्थिति पनि छन् र त्यस्तै केस ल्याएर सजग बनाउने अवस्था पनि छन्। त्यो हुनाले प्रहरीमा भित्र चाहिँ के अरे अनुशासित प्रहरी अनुशासित र मर्यादित फोर्स हो। हेर्नुहोस्, यो फोर्समा चाहिँ अराजक चल्दैन, सिस्टम र विधिले चल्ने, चेन अफ कमान्डबाट चल्ने फोर्स हो। त्यो हुनाले चाहिँ कारवाही हुन्छ हेर्नु, बदमासी गर्ने त्यो नहुने होइन, तर कुटपिट चाहिँ प्रहरीले गर्न मिल्दैन। यो संविधान त र कानुन त यो चाहिँ के भन्दा अहिलेको व्यवस्थाले दिएको मानव अधिकारको चाहिँ यो स्थिति पनि हो। हेर्नुहोस्,
विशेष गरी यस्ता घटनाहरूमा चाहिँ नागरिक र प्रहरी बिच चाहिँ जहाँ चाहिँ अलिकता एउटा दुई पक्षमा चाहिँ एउटा एक आपसमा चाहिँ द्वन्द्व सिर्जना हुन्छ, त्यसपछि चाहिँ यदि प्रहरीले गल्ती गरेको छ भने चाहिँ वा नागरिकले गल्ती गरेको नभएको अवस्थामा चाहिँ प्रहरीले चाहिँ उहाँले माफी मागेर वा सामान्य हिसाबले मिलाउँछ। यदि नागरिकले चाहिँ गल्ती गरेको छ भने चाहिँ ठुलो ठुलो केस पनि प्रहरीबाट लगाइन्छ भनेर चाहिँ यत्रतत्र बाहिर आएका छन्।
होइन यस्तो हेर्नुहोस्, विगतको कुरालाई त हामीले जान्दैन। हेर्नुहोस्, हाम्रो कार्यकालमा त्यस्ता बनावटी घटनाहरूलाई चाहिँ अतिरञ्जित गरेको अवस्था हुँदैन होइन। तर रहेको कुरो के भन्दा अब गाँजा बोकेर ल्याएकोलाई चाहिँ हिरोइन बोकेर ल्यायो भनेर कारवाही त गर्ने कुरो भएन। चरेस बोकेर ल्याएकोलाई चाहिँ नि अब तपाईँको चाहिँ नि अब त्यो स्म्याक गर्ने कुरो त हुँदैन। प्रमाणको सामने त हेर्नुहोस् तर्कले कुरा गर्दैन। तर के छ भन्दा समाजले पनि प्रहरीले जहाँ जे काम गर्छ नेगेटिभ मात्रै कुराहरू आउँछन्। हेर्नुहोस्, प्रहरीप्रति सद्भाव किन भएन भन्दा यो एउटा भनौँ सिस्टम जनताले बुझ्न नसक्यो र प्रहरीले पनि प्रहरी भनेको के हो, प्रहरीको दायित्व कर्तव्य के हो होइन, प्रहरी पनि त्यही समाजबाट आएको व्यक्ति हो होइन। त्यो कुराले एक आरपारमा मिलन हुन सकेन। र जति पनि अभियानहरू आउँछन्, जति पनि चाहिँ के भन्दा प्रहरीले कार्यक्रम ल्याउँछ, त्यो कार्यक्रमको एउटा विज्ञापनको रूपमा जान्छ कि निरन्तरता जाँदैन। किन प्रहरी प्रशासन र जनता नमिलिकन कुनै अनुसन्धानै हुँदैन। किन भन्दा सूचना दिने जनता नै हो होइन, त्यो घटनाको त वास्तविकता पहिला दिने जनता नै हो। त्यसरी जनता र प्रहरी भनेको एउटा सिक्काका दुईटा पाटाहरू हुन्। त्यो पाटोमा चाहिँ प्रहरीले पनि आफ्नो भएका कमी कमजोरी सुधार्नुपर्ने अवस्था हुन्छ, जननागरिकले पनि होइन। र 24 घन्टा खुले बाल बच्चा छोडेर 24 घन्टा खटेको छ हाम्रो सुरक्षाको लागि, हाम्रो हिफाजतको लागि होइन, हाम्रो जीवधनको चाहिँ सुरक्षाको लागि भन्ने खालको एउटा त्यो जनतामा पनि चेतना आउनुपर्ने आवश्यक छ। यो चेतनाको कमीले नै प्रहरीले गरेको जे पनि काममा प्रहरीले गरेन, प्रहरीले गरेन, प्रहरीले उल्टो गर्छ, सुल्टो गर्छ, यी सब कुराहरू आएछन्। तर वास्तवमा त्यो जो यथार्थ धरातलमा बुझ्दा त्यो कदापि हुनै सक्दैन। यी अतिरञ्जित कुराहरू हुन्, यस्ता कुराहरूलाई मेटाउनुपर्छ र प्रहरी र जनता एक आपसमा मिलेर समाज र राष्ट्रकी सुरक्षा गर्ने, आन्तरिक सुरक्षाको सवालमा र अपराधकर्मी र अपराधको घटनाहरूलाई सफल अनुसन्धान गर्ने क्रममा एक प्रकारको चाहिँ बिना वर्दीको प्रहरी नै के भन्दा सर्वशक्तिमान जनता हुन्। त्यसैले प्रहरी र जनताप्रति यदा कदा यस्ता घटनाहरूले गर्दा अलिकति के हुन्छ भन्दा नकारात्मक दृष्टिकोण हुन्छ। तथापि के भन्दाखेरि यो के कारणले भयो भन्ने कुरालाई चिरफार चाहिँ गर्नुपर्छ। प्रहरीले चाहिँ के भन्दा म शासक होइन, पञ्चायतकालमा जस्तै के भन्दा प्रहरी र प्रशासन होइन के भन्दा शासकको रूपमा स्थापित हुने जुन प्रचलन चलिआएको थियो, अब प्रहरी अथवा प्रशासन चाहिँ जनताको सेवकको रूपमा स्थापित हुन जरुरी छ। हेर्नुहोस्, अब किन अब पहिलाको जस्तो यो युग होइन, यो युगमा तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको एक्सन, तपाईँको वचन, तपाईँको क्रियाकलाप, तपाईँको हेराइ, तपाईँको गहिराइ सब चाहिँ जनता र अहिलेको चाहिँ सञ्जालले पर्दाफास गर्छ। त्यसैले हामी राम्रो बनौँ र चाहिँ के भन्छ सक्छौँ राम्रो गरौँ, नसकौँ सक्दैनौँ कसैले नबिगारौँ, सकारात्मक चिन्तन ल्याउँ राष्ट्रको सवालमा, जनताको सवालमा, आफ्नो पेसाको सवालमा होइन उच्चतम मर्यादित भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ।
यही यो सुशान्त खत्रीको घटनालाई लिएर चाहिँ सुशान्त खत्रीजीलाई चाहिँ के सुझाव छ, प्रहरी प्रशासनलाई चाहिँ के सुझाव छ तपाईँ एउटा पूर्व प्रहरीको हिसाबले?
दुईवटा कुरा म के भन्छु भने अब सुशान्त खत्रीलाई चाहिँ मेरो उच्च सम्मान पनि छ, नमन पनि छ। वा एउटा चाहिँ युवा हो, सेलिब्रेटी हो, राष्ट्रको चाहिँ नाम राख्ने एउटा व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। उहाँको आफ्नो कदम, आफ्नो क्रियाकलाप, आफ्नो चाहिँ नाच नृत्य कलालाई अगाडि बढाउने क्रममा अगाडि जाने अन्तर्राष्ट्रिय लेभलमा नै नेपालको छवि राख्नुहुनेछ। उहाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गहना पनि हो। उहाँले यो कुरालाई उहाँले पिटाइ खाए तापनि प्रहरीप्रति मेरो सम्मान छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ उहाँको महानता पनि हो। प्रहरीले पनि के भन्दा जो जसले गल्ती गरेको अवस्था छ, घातपात गरेको अवस्था छ, कारवाही गर्नुपर्ने प्रहरीको दायित्व र कर्तव्य पनि हो भन्ने मैले प्रहरीलाई पनि सुझाव दिन चाहन्छु। र आगामी दिनहरूमा कुनै पनि अपरेसन गर्दाखेरि वास्तविकता, हकिकत कहिलेकाहीँ के हुन्छ भन्दा मान्छे बिमारी भएको अवस्था पनि हुनसक्छ, कहिलेकाहीँ 12 बजे पनि होटेल खोलेर भात खुवाउनु पर्ने अवस्था पनि हुन्छ। तर त्यो सम्बन्धमा पूर्व प्रहरीलाई जानकारी दिनुपर्ने पनि वातावरण जननागरिकको, मेरो होटलमा को आए, को बसे, कहाँबाट बसे, नागरिकता लिनु पऱ्यो, कहाँका मान्छे हुन्, यहाँ आएर चाहिँ आपराधिक प्लानिङ गराउँछ। आज देख्नुभयो इन्डियामा चाहिँ पाकिस्तानका आएका दुईजना नेपाल भएर चाहिँ दुईजना लेडिजहरू उहाँ इन्डियामा चाहिँ नेपाल भएर छिरेर पक्राउ भयो भन्ने खालका सन्देश पनि आएका हुन्छन्। त्यसरी अन्तर्राष्ट्रिय लेभलमा पनि यसको चाहिँ बदनाम हुने हुनाले प्रहरीलाई चाहिँ शङ्कास्पद अवस्था, शङ्कास्पद परिस्थिति, अप्ठ्यारो साह्रो गाह्रोमा जानकारी दिएर एउटा के भन्दा नकारात्मक सोच्नु भएन, सकारात्मक चाहिँ सुरक्षा दिने एउटा हाम्रो अभिभावक हुन्, यिनलाई सम्मान गर्नुपर्छ भन्ने जनताले पनि सोच्नु पर्यो। र चाहिँ प्रहरीले पनि के भन्दा जनताकै लागि हामीले सेवा गरेका छौँ भने हाम्रो सेवालाई मर्यादित, अनुशासित, नैतिकवान, चरित्रवान, पेसेवर रूपमा चाहिँ जनतामा चाहिँ घुलमिल भएर एक आपसमा मिलेर गएको खण्डमा अवश्य पनि समाजमा, राष्ट्रमा चाहिँ आन्तरिक सुरक्षा सबल, सक्षम र चाहिँ यस्ता चाहिँ घटनाहरूले चाहिँ प्रश्रय पाउँदैनन् भन्ने मलाई लाग्दछ र यो सुझाव पनि हो र चाहिँ यसमा सम्बन्धित पक्षहरू गम्भीर हुन जरुरी छ म ठान्दछु। हेर्नुहोस्,
पूर्व डीसी साहब, अब तिहार पनि तिहारले आजबाट छोपिसकेको छ होइन, यो तिहारको चाहिँ तपाईँलाई पनि हार्दिक मङ्गलमय शुभकामना र आम दर्शकलाई पनि शुभकामना दिन चाहन्छु। र तिहार साथै चाहिँ यो समग्र विषयलाई लिएर रहेर र यो शान्ति सुरक्षालाई चाहिँ एउटा स्थानमा राखेर चाहिँ के भन्न चाहनुहुन्छ आम सबैजना?
अब के छ भन्दाखेरि हेर्नु, अब सबभन्दा समाजमा जब जहाँ शान्ति हुँदैन त्यहाँ शान्ति नभएपछि त्यहाँ शान्ति बिना विकास पनि सम्भव छैन, हैन? शान्ति बिना, यो शान्ति सुरक्षा बिना समाज पनि शान्त हुन सक्दैन। त्यसैले के छ भन्दा अहिले यो दीपावलीको चाहिँ नि जुन एउटा पर्व हाम्रो समाज भित्रिसकेको अवस्था छ, दीपावली छठ जस्ता पर्वहरू हैन हाम्रो चाहिँ नेपाली समाजमा चाहिँ भित्रिएको अवस्था छ।
दीपावली, छठ होइन?
यी पर्वहरूले चाहिँ के भन्दाखेरि हामीलाई हरेक प्रकारका शिक्षा पनि दिएका छन्। हाम्रो सनातन धर्मका कुराहरू पनि यसमा विद्यमान छन्। प्रकृति पशु पंक्षीलाई पनि पूजा गर्ने, काग पूजा, कुकुर पूजा देख्नु भएको छ हैन, गर्ने चलन प्रचलन आएको छ। त्यसैले भाइ टीका लगाउने चलन छ। यसमा चाहिँ के भन्दा यो असुर शक्तिमाथि सत्यको विजयको पनि यसमा गाथाहरू छन्। र यसमा के छ भन्दा हाम्रो समाजमा यो हाम्रा पर्वहरूलाई के भन्दाखेरि विकृत रूप अवस्थामा देखिएको छ। जुवा खेल्नै पर्ने, कौडा हान्नै पर्ने हैन, अब चाहिँ दारू रक्सी खानै पर्ने, मात्नै पर्ने, मासु नभइकन हुँदै नहुने हैन, फिजुल खर्च गर्नुपर्ने हैन, र त्यो समाजमा अराजकता हुनुपर्ने, अहिले पटाका सटाका चाहिँ पड्काएर आगजनी जस्ता घटनाहरू बेहोर्नु पर्ने हैन। पटाका बम न हो, यो खालको बच्चा बच्चीलाई चाहिँ पटाकातिर प्रभावित नपारौँ, चङ्गासँग पनि नखेलाउँ, डोरीले काटेर चाहिँ गर्दन रेटिएर मान्छे मरेका पनि छन्। यो पर्वमा चाहिँ के भन्दा अनायास फिजुल खर्च चाहिँ नगरौँ, यस्ता पर्वबाट शिक्षा ल्याउँ, राष्ट्र देश समाज परिवारप्रति जिम्मेवार बन्ने यस्ता पर्वहरूले सबैलाई प्रेरणा दियोस् र यो यस्ता पर्वबाट हामीले एउटा शिक्षा लिन सकौँ र विकृत भएर जुवा तास मदिरा खाएर ऋण खोजेर फिजुलमा खर्च गरेर पारिवारिक संरचना बिगार्ने खालको चाहिँ काम नगरौँ। यहाँ त लाखौँ करोडौँका चाहिँ तपाईँको जुवा खेल्ने चलन छ हेर्नु। यस्ता चाहिँ विकृतिहरूलाई परिष्कृत गरेर जानु पर्दछ भन्ने मेरो सोचाइ पनि हो। र चाहिँ के भन्दा यस्ता यो महान पर्व चाहिँ दिवावली छठको पर्वको अवसरमा समस्त देश तथा विदेशमा रहनुभएका समस्त दाजुभाइ दिदीबहिनी बुवा आमा र सम्पूर्ण सञ्चारकर्मी र दीपक सर तपाईँलाई पनि यो शुभ अवसरमा मैले हार्दिक बधाई तथा शुभकामना दिन टक्राउन चाहन्छु। यस्ता पर्वलाई मर्यादित, व्यवस्थित र चाहिँ के अरे प्रेरणादायी बनाएर अगाडि लानुपर्छ, समाजले त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने पनि म चाहिँ के भन्दा सुझाव र अनुरोध गर्न चाहन्छु।
हुन्छ, सरलाई पनि एकदम मङ्गलमय शुभकामना, आम दर्शकलाई पनि हार्दिक मङ्गलमय शुभकामना। र अहिले हामी छुट्छौँ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद। जय जननी, जय मातृभूमि।
Hello everyone. Hi, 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 hi everyone, hi everyone. Hi, hello, hello, सबैलाई नमस्ते, सबैलाई नमस्ते। जस्ट पहिला चाहिँ सबैजना मान्छे आओस् होइन, अनि त्यसपछि म चाहिँ यो कुराहरू गर्छु। सो what is happening, मेरो स्टोरीहरू तपाईँले देख्नुभएको छ होला। There's a lots of story होइन मेरो उसमा इन्स्टाग्राममा। सो मलाई त्यसैको बारेमा एक्सप्लेन गर्नु छ। सो पहिला चाहिँ मान्छेहरू आओस् होइन, सो जति सकिन्छ त्यति यो लाइभ भिडियोलाई सेयर गरौँ होइन। अनि म चाहिँ चाहन्छु कि यो कुरा चाहिँ सबैको कानसम्म पुगोस्, सबैको ठाउँसम्म पुगोस्। That's all I want है। फर्स्टमा चाहिँ यो सबै यो लाइभ है, म अहिले फेसबुकमा पनि लाइभ छु, म इन्स्टाग्राममा पनि लाइभ छु, एन्ड एकैचोटि लाइभ छु दुवै ठाउँमा, एन्ड म सुतेको पनि छैन। सो जस्ट नेपाली समाज पनि आएको छ, जस्ट एउटा जस्ट मेरो एउटा आज बिहान केही घटना भयो। सो पहिला चाहिँ सेयर गरौँ गाइस, जति सक्छौँ होइन हामी यो कुरालाई, यो लाइभ भिडियोलाई सेयर गरौँ। त्यसपछि I'll explain everything, I'll explain everything. So सकेसम्म यो भिडियोलाई चाहिँ म्याक्सिमम् मान्छेहरूसँग चाहिँ सेयर गरौँ है। यो कुरा चाहिँ सबैजनाले हेर्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ एन्ड अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है। सो फर्स्टमा चाहिँ प्लिज गाइज यो लाइभ भिडियोलाई सेयर गर्नु, अनि we'll talk about this. So guys, please do share this video first, and त्यसपछि चाहिँ I'll explain what happened. Okay, I'll just explain everything. He's Halloween थियो, he's Halloween night, and I went to LOD first, and त्यसपछि I went सेनेटमा पनि गएँ। सेनेटमा चाहिँ मेरो साथीहरू सबैजना त्यहीँ थियो, अनि I went to Senate and enjoy गरिरहेको थियो होइन। अनि ठ्याक्कै बन्द हुने टाइम बन्द पनि भयो। बन्द हुनुलाई हामीलाई चाहिँ I was about to leave, म निस्किन लागेको थिएँ। मेरो साथीहरू सबै त्यहीँ छ, सिसिटिभी फुटेज क्यामेरा सबै त्यहीँ छ है। एन्ड मेरो बिल तिर्न बाँकी थियो, सेनेटमा। अनि पुलिसले चाहिँ के भन्नुभयो चाहिँ, उहाँ पुलिसले चाहिँ अब तपाईँहरू निस्किनुपर्छ, निस्किनुपर्छ, अब यति रात भइसक्यो, अब बन्द गर्ने बेला भइसक्यो, निस्किनुहोस्। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, म बिल तिरेर म निस्किन्छु। द्याट्स, मैले यति मात्रै भने, बिल तिरेर सर म निस्किन्छु। उहाँले भने ल ठिकै छ। एकछिन कुर्नुभयो। अब त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने चाहिँ एउटा भाइले चाहिँ उहाँको बिल भइसक्यो भनेछ, तर अर्को भाइसँग चाहिँ मेरो बिल बाँकी थियो, बिल बाँकी थियो। एन्ड अनि त्यसपछि चाहिँ उहाँ फेरि आउनुभयो, पुलिसले आउनुभयो। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, मलाई भोलि आएर अप्ठ्यारो बन्नु छैन, म मेरो बिल तिर्छु, म निस्किहाल्छु सर। अनि त्यसपछि मलाई चाहिँ उहाँले मिसबिहेभ गर्नुभएको, उहाँले चाहिँ मलाई यहाँ समाउनु भयो, मैले केही गल्ती गरेको छैन, मलाई यहाँ समाउनु भयो, यहाँ समाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नुभयो। मैले भने सर मेरो गल्ती के छ, मेरो फल्ट के छ, मेरो गल्ती के छ, यसरी तपाईँले मलाई लान पाउनुहुन्न, सरी, यसरी तपाईँले चाहिँ लान पाउनुहुन्न। एन्ड मैले भने सर यसरी बेसमरी, यस्तो बेसमरी समाउनु भएको थियो नि हातमा, आवाज हुन्छ नि, आवाज जस्ट त्यो पेन फिल भइरहेको थियो क्या, मलाई पेन फिल भइरहेको थियो। मैले भने सर यसरी चाहिँ नसमाइदिउँ, दुख्छ हामीलाई पनि, हामी पनि मान्छे हो होइन सर, मेरो ज्याकेट दिनु, मेरो ज्याकेट काउन्टरमा छ, मेरो ज्याकेट दिनु, मेरो मास्क पनि ज्याकेटमै छ, बरु म जान रेडी छु स्टेसनमा, मैले केही गल्ती गरेको छैन, बट स्टिल म जान रेडी छु। यति भन्दाखेरि उहाँले मलाई एक झापड हान्नुभएको थियो गालामा, यस्तो नराम्रोसँग हान्नुभएको थियो नि, त्यस्तो झापड त मैले लाइफमा खाएको थिएन नि। आवाज जस्ट हुन्छ नि, कसैको राइट्स छैन यहाँ मलाई झापड हान्नलाई, they have no rights होइन। त्यति एउटा सानो कुरामा मलाई त्यसपछि सेनेटबाट घिसार्दै हाफ सर्टमा मलाई पुलिस भ्यानमा हाल्नुभयो। अनि त्यसपछि अरू पुलिसहरूले मलाई चिनेपछि चाहिँ सर के भयो के भयो भन्दाखेरि चाहिँ मैले सिधै भने ल ठिकै छ, पुलिस स्टेसन लाने हो लानुहोस्, तर हात उठाउन पाउँदैन। मैले यो भनेर भने होइन कि म एउटा सेलिब्रिटी हो, म एउटा आर्टिस्ट हो, त्यो भनेर भने होइन। कुनै पनि पब्लिक मान्छेलाई पुलिसले हात हाल्नु भएन, they have no rights, उनीहरूलाई त्यो अधिकार दिएको छैन। जुन पुलिस हाम्रो लागि, हाम्रो सेवाको लागि खट्ने मान्छे हामीलाई नै पिटेपछि हामी कहाँ सेफ हुन्छौँ? सेफ हुँदैनौँ नि, होइन र? पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, हामीलाई नै झापड हानेपछि this is wrong, you have no rights. यो चाहिँ सोह्रखुट्टेको पुलिस स्टेसन, सोह्रखुट्टे पुलिस स्टेसनको पुलिसहरू हुनुहुन्छ। They drag me in the van. त्यसपछि मलाई स्टेसनमा लानुभयो। त्यसपछि म एक घन्टा बसेँ जेलमा, एक घन्टा जेलमा बसेँ। I wait, मेरो फोन पनि सबै, फोन सोन सबै लुकाइदिएको क्या, मैले भिडियो खिच्छ, मैले फोन गर्छ भनेर। अभियसली मैले त फोन त गर्नु मिल्छ होला, I have right, मेरो बाउलाई फोन गर्नु मिल्छ होला, मेरो आमालाई फोन गर्नु मिल्छ होला होइन, I have to call someone. But they were like कि तैँ बसे चाहिँ, and they were so misbehaving, यस्तो मिसबिहेभ गरिरहेको थियो, यस्तो मिसबिहेभ गरिरहेको थियो। The thing is, म पनि एउटा पुलिस फ्यामिलीबाट हो, मेरो ड्याड रिटायर पुलिस हो। I respect नेपालको सबै पुलिसलाई, ह्युज रेस्पेक्ट। स्टिल आज जे जति भयो, मलाई लाफा हान्यो, झापड हान्यो, त्यसपछि पनि मलाई त्यो मनमा ऊ छैन क्या कि म मनमा अलिकति पनि घृणा राख्दिनँ कि। र थिङ is, झापड हान्नु भएन, हात उठाउनु भएन। मेरो बाउ आमाले मलाई हात उठाओस् म सहन्छु, अरूले नै इफ त्यहाँ रिजन छैन भने मलाई पुलिसले हात उठाउनु भएन। That's the thing, that's the thing. 12 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको, 12 इयर्स, 12 वर्ष मैले मेरो लागि गरेँ होइन, I did for, मैले नेपालको लागि गरेको, नेपालको नाम होस् भनेर अर्काको देशमा गएर नाचेको म, अर्काको देशमा गएर त्यत्रो नाम कमाएको छु नेपालको लागि। मैले के पाउँछु? This is all I get, no झापड, disrespect. This is not the good thing, this is not the good thing, this is not the good thing, this is not the good thing. यसरी हान्न मिल्दैन।
कसैलाई पनि हान्न मिल्दैन, कसैलाई राइट चाहिँ अधिकार नै दिएको छैन। नेपाली पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो होइन। सम्झाउन सकिन्छ के, इफ रिजन नै छैन भने हात उठाउन पाएन, त्यसरी झापड हान्न पाएन, चिनेर होस् नचिनेर होस्, जोसुकै होस् होइन। म जब टिभीमा छु नि, जब टिभीमा म आर्टिस्ट हो, जब म नर्मल्ली हिँड्छु नि बाहिर, म नर्मल मान्छे हो, मलाई नर्मल मान्छे जस्तै भएर हिँड्न मन लाग्छ। त्यसरी म गएँ, म इन्जोय गर्दै थिएँ। I don't know के रिस थियो उहाँहरूको टाउकोमा, के रिस थियो I don't know, but त्यसरी घिसारेर हुन्छ नि, चार पाँचजनाले यहाँ यसरी गर्दनमा हात हालेर झापड हानेर चाहिँ लान पाइँदैन। They have no rights. This is wrong, this is wrong. Nepal police, this is wrong. एकदम डिसपोइन्टेड छु नेपाल पुलिससँग चाहिँ। I think कहिलेकाहीँ चाहिँ कस्तो खुसी लाग्छ क्या, कहिलेकाहीँ चाहिँ राम्रो कुराहरू गर्नुहुन्छ नि त, क्या गर्व लाग्छ नि त। जब यो कुरा देख्छ नि, एउटा कुरा हो क्या, एउटा कुराले त्यो दिमाग नै त्यो चेन्ज गराइदिन्छ क्या, मान्छेको त्यो सोच नै उ गरिदिन्छ क्या, चेन्ज गरिदिन्छ नि त। So we should not do that. जोसुकै होस् होइन, even my dad, मेरो ड्याड पुलिसमा हो, I respect. मैले मेरो ड्याडसँग नि आज भने, ड्याड चाहिँ यस्तो भयो, I told him and he was very sad, he was upset, he was very upset. So चुप लागेर चाहिँ बस्दिनँ। I think I have to take यो स्टेप क्या, पछि गएर कसैलाई यस्तो नहोस् जस्तै मलाई भएको छ नि, कसैलाई यस्तो नहोस्, पछि गएर कसैलाई पर लाग्यो, ऊ चुप लागेर बस्छ, केही गर्दैन, सहेर बस्छ क्या। तर सहेर बस्नु भएन, कसैको लाफा खाएर झापड खाएर बिना रिजन चाहिँ चुप लागेर चाहिँ म बस्दिनँ। This is not good, this is not good. I think यो भिडियो नेपाल पुलिससँग जान्छ कि जाँदैन, गए पनि वास्ता गर्दैन, I know for sure that, but उनीहरूलाई यो एउटा भिडियोको त फरकै पर्दैन। बट I think यो एउटा कुरालाई चाहिँ अलिकति दिमागमा राखियो भने चाहिँ I think होइन राम्रो हुन्छ। रेस्पेक्ट गर्छौँ हामी, we do respect पुलिसहरूलाई, we do respect सबैजना सर्भिस गर्ने छ नि नेपालमा, सबैजनालाई we do respect that. हात जोडेर पुलिस स्टेसनमा पनि मैले हात जोडेरै कुरा गरेँ, मेरो केही गल्ती छैन, त्यो पनि मैले सरी भने पुलिस स्टेसनमा, किनकि म त्यो ठाउँलाई रेस्पेक्ट गर्छु, पुलिस स्टेसनलाई रेस्पेक्ट गर्छु। I do respect police station. I feel very bad. फेरि 12 वर्षदेखि I represent Nepal, इन्डियामा गएर खटी खटी दिनरात मेहनत गरी गरी खुन पसिना एक गरी गरी नेपालको लागि त्यत्रो गरियो, तर यहाँ आएर के पाइन्छ? Disrespect. And I don't want that shit. I seriously don't want that shit. Marshal, last night he was slapped by police. See, I was, कति मान्छेले देखेको छ ठमेल चोकमा, there were lots of people, they saw मलाई झापड हानेको। त्यतिखेर पनि मलाई यस्तो फिल भयो कि there were lots of people, they were watching me. ल ठिकै छ, मान्छेले हेऱ्यो, आ यो त सुशान्त खत्री रहेछ, यसलाई त झापड हान्थ्यो पुलिसले, त्यहाँनिर अर्कै सोच्थ्यो, फेरि मान्छे बनाइदिन्छ। बट मेरो दिमागमा के थियो, मेरो मनमा के थियो, म गलत छुइनँ। यदि म गलत छुइनँ भने म डराउँदिनँ, म मुख छोपेर चाहिँ भाग्दिनँ, म मुख छोपेर त्यो डराएर क्यामेरा देखेर चाहिँ भाग्दिनँ म। I'm not that kind of person. So I think यो कुरालाई चाहिँ चेन्ज गरौँ होइन। म यत्तिकै चुप लागेर त बस्दिनँ। I want to take action, म एक्सन लिन्छु होइन। म यो कुरालाई यत्तिकै जान दिँदिनँ। I won't let it go. And yeah, I will talk to, म मिडियासँग कुरा गर्न रेडी छु। मलाई मिडियाहरूबाट पनि फोन आएको थियो, म मिडियाहरूसँग कुरा गर्छु for sure. I will go and I will defend myself होइन। इफ म गलत छैन भने म डिफेन्ड गर्न रेडी छु आफैलाई, म डिफेन्ड गर्न रेडी छु। सो पुलिस स्टेसन गयो भने केही हुँदैन। अहिले पुलिस स्टेसन गयो भने होइन, यस्तो घुमाइ घुमाइ हुन्छ नि, यस्तो घुमाइ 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 मेरो कानभरि के के भरिदिन्छ कि, म त्यहीँ बिर्सिन्छु कि। हात मैले आज फिल गरेँ नि त त्यो कुरा, म बसेँ एक घन्टा त जेलभित्रै बसेँ म, एक्सपिरियन्स पनि गरेको। भित्र यतिजना थियो नि बिचरा, त्यो ट्याक्सी चलाउने भाइहरू थियो दाइ, हामी त ट्याक्सी चलाउँदै थियो, पछाडि रक्सी खाएको मान्छेले लिएर जाँदा त हामीलाई समात्यो अरे। सबै दुःख पनि देखेँ क्या, बिना reason there is lots of people inside के त्यो जेलभित्र कति मान्छेहरू के बिना रिजन त्यो जेलभित्र थियो कि। अनि I was there too. मैले भने सर मलाई एउटा फोन गर्न दिनु, मम ड्याडलाई फोन गर्नु दियो, like no you not allowed to use phone, at least घरमा इन्फर्म गर्न त सकिन्छ नि होइन। सो म यो लाइभ भिडियोलाई चाहिँ म पोस्टै गरिदिन्छु मेरो इन्स्टाग्राममा, मेरो फेसबुकमा पनि पोस्ट गरिदिन्छु, मेरो युट्युबमा पनि पोस्ट गरिदिन्छु। अनि I hope guys तपाईँहरू सेयर गर्नु होला यो कुरालाई सेयर गरिदिनु होला, मान्छेको कानसम्म पुगोस् होइन, पछि गएर कसैलाई यस्तो चाहिँ नपरोस्, कसैलाई अप्ठ्यारो नपरोस् होइन। यो कुरालाई चाहिँ सकेसम्म धेरैको ठाउँमा फैलाइदिउँ। I think Nepal पुलिसको कानसम्म पुऱ्याइदिनुपर्छ यो कुरालाई। एन्ड त्यही हो, त्यति भन्न चाहन्छु। I just मन दुख्यो, कति पछि नेपाल आउँछु नि त, फ्यामिली छ, नेपालको नै माया लाग्छ, नेपालमा जन्मेको, नेपालमा हुर्केको, माया लाग्छ नेपालको होइन। एन्ड माया लाग्छ, तर यस्तो बेहोरा देखेपछि चाहिँ मन दुख्छ पनि। अनि मन दुख्छ, मन दुख्छ। I feel really bad, I feel really bad, you know, really bad. यत्रो वर्ष लगाएर I earn this respect, but what I get? मलाई लाइभमा आएर रुनु त मन थिएन होइन, but I just felt so bad, you know. मन दुख्छ, म पनि मान्छे हो, केटा मान्छे हो, मान्छे भन्छ केटा मान्छे भएर किन रोएको हुन्छ, केटा मान्छेलाई पनि मन हुन्छ, मन दुख्छ, इज्जत हुन्छ होइन, मन दुख्छ, त्यति हो, अरू केही नै। यत्रो वर्ष लगाएर मेहनत गरेर त्यत्रो नेपालको नाम राख्छ हुन्छ नि, नेपाल पुलिस भनेर यति रेस्पेक्ट दिन्छ नि, खुट्टा ढोग्ने मान्छे आयो। आज आएर त्यही मान्छेले बिना रिजन एक झापड बिना रिजन हान्दाखेरि चाहिँ मन दुख्छ क्या, मन दुख्छ। म सुतेकै छैन, मेरो आँखा देख्नुहुन्छ होला, मेरो आँखा सुन्ने छ कि, म सुतेकै छैन। म त्यही कुराहरू सोचिरहेको थिएँ, के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने, you know. म एकदम स्ट्रङ मान्छे हो, म एकदम स्ट्रङ मान्छे हो, मेरो मन ढुङ्गाको जस्तै हो, बट आज चाहिँ मेरो मनै त्यो सपना जस्तो लाग्छ क्या एकछिन सोच्दाखेरि त कि। But before I leave I just want to say that Nepal पुलिसलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जति हामीले हजुरलाई रेस्पेक्ट दिएको छौँ त्यति नै रेस्पेक्ट हामीले पाउनुपर्छ, जति हामीले तपाईँहरूलाई माया दिएको छौँ त्यति नै माया हामीले पाउनुपर्छ। हात हान्न पाइएन, सम्झाउन पाइयो होइन, केही गल्ती गरेको छैन पुलिस स्टेसन लिएर जान पाइयो, पिटी पिटी घिसारी घिसारी त्यो यहाँको त्यो हुन्छ नि तारा देखाइ देखाइ फुर्ती देखाइ देखाइ चाहिँ please don't do that shit, don't do that shit. We respect you, अझै पनि हात जोडेर we respect you. तपाईँहरू भनेको हाम्रो लागि पब्लिक सर्भिस हो, तपाईँहरू भनेको you have to take care of us. तपाईँले पो हामीलाई त्यो टेक केयर गर्ने हो। तपाईँहरूले त पिट्ने होइन नि त मान्छेहरूलाई, हामी जस्तो मान्छेलाई पिट्ने होइन नि त। We are public, हामी जनता हो, हामीले गर्दा तपाईँहरू पुलिस भयो, हामीले गर्दा तपाईँहरूको पछि लेभल बढ्ने हो नि त, होइन र? This is wrong. So Nepal police really disappointed, I'm really hurt.
Just waiting for the reply. I'm just waiting for the call. If call आएन के आएन भने चाहिँ म लिगल एक्सन लिन्छु, because I think बिना रिजन कसैले झापड हान्न पाइँदैन एन्ड पाइँदैन, पाइँदैन, पुलिसले पनि पाइँदैन, कसैले पनि पाइँदैन, पुलिसले पनि हान्न पाउँदैन, कसैले पनि हान्न पाउँदैन। So guys, please do respect. सिकेको छ नि हामीले, take respect, give respect. So यो कुरालाई चाहिँ एक्सचेन्ज गरौँ, सिकौँ है। That's all I want to say and thank you so much for your love and support. Just felt bad, मन दुख्यो, यति चाहिँ नगर्दै Nepal police. That's all I want to say. मनदेखि नै एउटा कुरा भन्न चाहन्थेँ, मैले भने, मेरो रिसमा भने, मैले मेरो मनभित्र लागेको कुरा मलाई लुकाउन मन लाग्दैन, मैले फ्याट्टै भन्थेँ। And that's all I want to say. Nepal police, मलाई त्यो सल्युट गर्ने नि मन लागेन। So Nepal police please respect गर्न सिक्नु होला होइन। जति आफ्नो तपाईँहरू त्यो लेभलको माथि पुलिसहरूलाई रेस्पेक्ट गर्नुहुन्छ नि, पब्लिकलाई पनि त्यत्तिकै रेस्पेक्ट दिनु होला, अनि त्यत्तिकै माया पनि पाइन्छ, अनि त्यत्तिकै रेस्पेक्ट पनि पाइन्छ। रेस्पेक्ट दिनुहोस्, हामी पनि रेस्पेक्ट दिन्छौँ, माया दिनुहोस्, हामी पनि माया दिन्छौँ। That's all. Thank you. Jay Nepal. Love you all. And please guys, do share this video. जति सक्छौँ हामी यो कुरालाई चाहिँ, यो लाइभ सेक्सनलाई चाहिँ सेयर गरौँ। Thank you guys. Jay Nepal.